अस्ति नै भर्खरै कुलमान घिसिङलाई नेपाल विरोध प्राधिकरणको निर्देशक प्रमुखबाट चाहिँ निकालियो। उहाँको टाइम चाहिँ अझै केही महिना बाँकी नै भएर पनि
एकदम नराम्रो लाग्यो, किनभने कुलमान घिसिङ भनेको चाहिँ हाम्रो यो देशलाई त्यो अन्धकारबाट उज्यालो लिएर आउने मान्छे नै उहाँ नै हुनुहुन्छ है।
मैले कुलमान घिसिङलाई त बच्चादेखि नै चिनेको हो, एकदमै राम्रो मान्छे हो।
उसले चाहिँ त्यस्तो कुलमान घिसिङको जस्तो काम गरेन भने त अब हामीलाई नराम्रो लाग्छ नि त पछि।
त्यत्तिकै कुलमान घिसिङ नेपाली जनताको मनमा, युवाहरूको मनमा आएको होइन नि।
सरकारलाई त के भन्नु र, अब कुर्सी छाडिदियो केपी बा होइन।
अन्धकार नेपाललाई उज्यालो बनाइदिए, त्यो उनको गलत थियो र? तर तपाईँले गरेका गलत कसले चिनिदिने? तपाईँले महसुस त गर्नुपर्छ नि। निर्मला पन्तको बलात्कार गर्ने मान्छे कहाँ छ? त्यसलाई निकाल्नुहोस् न, कुन दुलामा लुकेको छ? चित्त नबुझेको अर्को कुरा के भने कुलमान घिसिङले त्यत्रो दुःख कष्ट गरेर त्यति राम्रो काम गर्नुभएको छ, कस्तो प्रतिक्रिया दिन्छन् भने अन्धकार भएको नेपालको अवस्थालाई कुलमान घिसिङले हटाएर उज्यालो भएको होइन, भारतको सहयोगमा भएको त्यो भन्नुहुन्छ। कस्तो अचम्मको कुरा। गरेको कुरालाई गरे भन्न नसक्ने मान्छेले तपाईँहरूबाट हामीले के सिक्ने? अभिभावक भन्नुहुन्छ, तपाईँहरूले झुट बोल्यो भने हामीले झुट बोल्न सिक्दिने? तपाईँहरूले हुर्काउन चाहेका तपाईँका पछिका नेताहरू कस्तो जन्मेलान् जस्तो लाग्छ तपाईँलाई? नमस्ते, म मनोज उपाध्याय। आज चाहिँ मैले यो भिडियो बनाउनुको मुख्य त्यस्तो धेरै ठुलो उद्देश्य त थिएन, तर मलाई बोल्नै मन लाग्यो, किनभने नेपालमा हिजो अस्ति नै भर्खरै कुलमान घिसिङलाई नेपाल विरोध प्राधिकरणको निर्देशक प्रमुखबाट चाहिँ निकालिएको छ। उहाँको कुर्सी खाली गराइदिएछ र त्यो कुर्सीमा यस्तो व्यक्ति राखेछन्, थाहा छैन उहाँको नातेदार होला, उहाँको सालो हो कि के नाता पर्छ थाहा छैन। आफन्तहरूलाई राख्नका निम्ति यस्तो दादागिरी शैलीमा उहाँको टाइम पनि भएको छैन। उहाँको टाइम चाहिँ अझै केही महिना बाँकी नै भएर पनि उहाँलाई यसरी निकालियो गुन्डागर्दी शैलीमा। यो एकदमै गर्नै नहुने काम हो। नेपाल सरकारले किन गरिरहेको छ यो थाहा छैन। जनताले जसलाई मन पराउँछ, जसलाई जनताले चाहन्छ, उसैलाई निकाल्ने, उसैलाई टार्गेट गर्ने, उसैलाई निशानीमा बनाएर निकाल्न खोज्ने। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँलाई मेरो विनम्र अनुरोध छ, यस्तो गलत काम नगर्नुहोस्। गलत काम गर्नेहरूलाई निकाल्ने पो हो त, राम्रो काम गर्ने मान्छेलाई किन निकाल्नुहुन्छ तपाईँ? त्यत्तिकै कुलमान घिसिङ नेपाली जनताको मनमा, युवाहरूको मनमा आएको होइन नि। उनले त भएको नेपालमा 24 घन्टामा 18 घन्टा लोड सेडिङ हुन्थ्यो, अन्धकार नेपाललाई उज्यालो बनाइदिए, त्यो उनको गलत थियो र? तराईमा कति नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपालीहरूको मृत्यु भयो, के कारणले थाहा छ? सर्पले टोकेर। उनीहरू दाउरा सोचेर सर्प समात्ने गर्थे, किनभने अँध्यारोमा कसरी थाहा हुन्छ? घामले र्याकर्याक्ती भएर उनीहरू मर्न खोजिरहेका हुन्थे। उनीहरू कसरी फ्यान चलाउनको लागि, पङ्खा चलाउनको लागि बत्ती, बिजुली बत्तीको आवश्यकता पर्छ। बिजुली बत्ती 18 घन्टा लोड सेकिन्छ, कसरी चल्छ? अन्धकारमा न बत्ती न पङ्खा, उनीहरू घामले निन्द्राको शुद्ध पनि पुरा गर्न नपाएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको पीडा छ। तर यो पीडालाई कुलमान घिसिङ आएको केही समयभित्र नै उनले यो समस्या समाधान गरिदिए। झलमल्ल गाउँ र तराईको कुरा मात्र गरिनँ मैले, राजधानीमा अन्धकारमय राजधानी थियो, त्यस्तो राजधानीमा उनले उज्यालो, एउटा नेपाल पनि उज्यालो रहेछ, राति पनि उज्यालो पो हुँदो रहेछ, विदेशमा मात्र हुन्छ, नेपालमा सम्भव हुँदो रहेनछ भन्ने सोचेकाहरूलाई वाउ, नेपाल पनि त उज्यालो हुँदो रहेछ, राति गर्न चाहेपछि हुँदो रहेछ भनेर देखाइदिए नि त कुलमान घिसिङले। त्यसरी पो उनी जनताको मनमा आएका हुन्, कसैको चाकरी गरेको भरमा उनी आएका त होइनन् होला। उनी त एउटा आफ्नो हैसियत र उनको योग्यता भयो, त्यो आधारमा गए र काम गरेर देखाइदिए। धेरै मान्छे छन्, काम गर्ने ठाउँमा जान्छन्, काम गर्दैनन्, फेल भएर निस्किन्छन्, गर्दैनन्, भ्रष्टाचार गर्छन्। कुलमान घिसिङले भ्रष्टाचार नगर्नु अपराध हो र? तपाईँहरूले किन यस्तो सजाय दिनुहुन्छ? जनताले जसलाई राम्रो ठाउँमा उसैलाई तपाईँहरू टार्गेट गर्नुहुन्छ, यो गलत काम हो। यसको हामी एकदमै विरोध गर्छौँ। नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसको विरोध गरिरहेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, केही कुराहरू गलत, केही कुराहरू सही, यो सब कुरा सोच्न सक्ने र बुझ्न सक्ने तपाईँसँग राम्रो दिमाग छ। सोच्नुहोस्, हामीले बोलेका शब्दहरू केही गलत हुन गए तपाईँ अलग्गै चिन्नुहुन्छ, तर तपाईँले गरेका गलत कसले चिन्दिने? तपाईँले महसुस त गर्नुपर्छ नि। जनताको यस्तो काम, निर्मला पन्तको बलात्कार गर्ने मान्छे कहाँ छ? त्यसलाई निकाल्नुहोस् न, कुन दुलामा लुकेको छ? त्यस्तालाई निकाल्ने हो। राम्रो काम गरिरहेको कुलमान घिसिङलाई निकाल्ने होइन क्या। घरि बालेनलाई टार्गेट, घरि रविलाई टार्गेट, घरि हर्क साम्पाङलाई, गोपी हमाललाई, यो नयाँ आउनेहरूलाई तपाईँहरू टार्गेट गर्नुहुन्छ। चित्त नबुझेको अर्को कुरा के भने कुलमान घिसिङले त्यत्रो दुःख कष्ट गरेर त्यति राम्रो काम गर्नुभएको छ, हटाउनु त हटाइहाल्यो होइन, तर हटाउनुभन्दा पहिले पनि, अगाडि पनि र पछि पनि नेपाल सरकारको नेतृत्वमा रहेका विभिन्न व्यक्तिहरूले कस्तो प्रतिक्रिया दिन्छन् भने अन्धकार भएको नेपालको अवस्थालाई कुलमान घिसिङले हटाएर उज्यालो भएको होइन, भारतको सहयोगमा भएको, भारतले सपोर्ट गरेको थियो र अनि यो सम्भव भएको भन्नुहुन्छ। कस्तो अचम्मको कुरा। गरेको कुरालाई गरे भन्न नसक्ने मान्छेले तपाईँहरूबाट हामीले के सिक्ने? तपाईँहरू त यो देशको लिडर होइन र, अभिभावक भन्नुहुन्छ। तपाईँहरूले झुट बोल्यो भने हामीले झुट बोल्न सिक्दिनँ? तपाईँहरूबाट हामीले गलत भन्न सिक्दिनँ? सत्यलाई सत्य, गलतलाई गलत तपाईँहरू भन्नु हुँदैन भने तपाईँहरूले हुर्काउन चाहेका तपाईँका पछिका नेताहरू कस्तो जन्मेलान् जस्तो लाग्छ तपाईँलाई? तपाईँहरूलाई नै हेरेर, तपाईँहरूकै फ्यान भएर, तपाईँहरूलाई नै फलो गरेर जो बनिरहेको नेताहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, कुनै पनि क्षेत्रमा हुनुहुन्छ नि, तपाईँहरूलाई फलो गर्नेहरू, उहाँहरूले तपाईँहरूको यो झुट बोल्ने कुराहरू सिकिदिए के होला? नेपाल कस्तो होला? कस्तो नेपाल चाहनुहुन्छ तपाईँहरू? कस्तो नेपालीहरू भएको देख्न चाहनुहुन्छ तपाईँहरू? यो एकदमै गलत छ। भएको कुरालाई भएको भनिदिनुहोस्, यो विनम्र अनुरोध छ तपाईँहरूलाई। मेरा शब्दहरू कोही अपाच्य र तपाईँलाई घोच्न गयो भने माफ गर्नुहोला विद्यार्थी सम्झेर, तर तपाईँले गरेको यो काम गलत नै छ, गलत नै भन्छ। आफन्तहरूलाई राख्नका निम्ति राजतन्त्र हटाएको हो र? राजतन्त्रमा राजपरिवारका व्यक्तिहरूले मात्र गर्छन् काम, राजपरिवारका मान्छेहरूले मात्र जे गर्नुपर्छ, नेपाल नै उनीहरूको हो भन्ने हुन्छ भनेर आन्दोलन गर्ने तपाईँहरू लोकतन्त्रमा के तपाईँहरूकै आफन्तहरूको लागि हो र? होइन होला नि त। जनताको छोरो आयो, जनताको छोरोले केही काम गर्न खोज्दा तपाईँहरू लखेट्नुहुन्छ भने यो एकदमै गलत छ। यो नगर्नुहोस्, यस्तो काम नगर्नुहोस्। हामी युवाहरूले तपाईँलाई विनम्र रूपमा अनुरोध गर्छौँ, यस्तो काम बन्द गर्नुहोला र आजबाट तपाईँले सत्यलाई सत्य र असत्यलाई असत्य स्वीकारिदिनु होला भन्ने हाम्रो विनम्र अनुरोध छ। र यो भन्दा भन्दै म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भइरहँदा उहाँलाई समर्थन गर्ने अरू पार्टी पनि हुनुहुन्छ, त्यहाँ लोकतान्त्रिक पार्टी छ, त्यहाँ गगन थापाज्यू उहाँ हुनुहुन्छ, विश्वप्रकाश शर्माहरू, अहिले चिनिएका युवा भनेर चिनिएका काङ्ग्रेसभित्रका युवा नेताहरूले सम्झिदिनुहोस् न, तपाईँहरू बाटोमा मर्न र मार्न तयार भएर लोकतन्त्रका निम्ति लड्नुभएको थियो, तर आज एउटा प्रधानमन्त्रीले सत्ताको आडमा कुर्सी जोगाउनका निम्ति जुन काम गर्छ त्यसलाई समर्थन गर्नु त तपाईँको नैतिकताले मान्दैन छ होला नि। आवाज उठाउनुहोस्, गलतलाई गलत अनि सहीलाई सही भनेर तपाईँ गलत कामको विरोध गरिदिनुहोस्। तपाईँहरूलाई पनि विनम्र अनुरोध छ, जो जो सरकारमा हुनुहुन्छ युवाहरू, योग्यहरू, एकदमै विज्ञ विद्वानहरू पनि हुनुहुन्छ, उहाँहरूले गलतलाई गलत भनिदिनुहोस्, यो हाम्रो अनुरोध छ। र यो भन्दा भन्दै मेरो मात्र आक्रोश हो कि यो किन यत्रो आक्रोश भएको भन्ने सोच्नुहुन्छ होला, होइन, म मात्र होइन, धेरै नेपाली मनहरू आक्रोशित छ। यहाँ म आज युनिभर्सिटीमा छु, आज युनिभर्सिटी लिएको, यहाँ धेरै विद्यार्थीहरू पनि छन् जसले नेपालको यो कुरालाई नजिकबाट हेरिरहेको एकदम आक्रोशित हुनुहुन्छ। म सोध्छु, तपाईँ हेर्न सक्नुहुन्छ उहाँहरूको पनि के रहेको छ, उहाँहरूको के भन्न चाहनुहुन्छ उहाँहरू, हेरौँ उहाँहरूलाई पनि सोधौँ न।
नमस्ते, मेरो नाम राहुल अधिकारी, मेरो घर चाहिँ सुदूरपश्चिम हो। खासमा मैले भन्नुपर्दा चाहिँ सुदूरपश्चिम कञ्चनपुर दोदरा चाँदनी हो।
ओके, तपाईँले नेपालको अपडेट कतिको छ अहिले भर्खरै भइरहेको?
नेपालको अपडेट त छ मलाई चाहिँ त्यही कुलमानकै छ, अनि त्यो राजावादी अनि राजा ल्याउँ देश बचाऊ, त्यही कुराहरू सुनिरहेको छु।
कुलमानलाई नेपाल सरकारले हटाएको सुन्नुभयो तपाईँले, कस्तो लाग्यो तपाईँलाई?
मैले सुनेँ, मलाई एकदम नराम्रो लाग्यो, किनभने कुलमान घिसिङ भनेको चाहिँ हाम्रो यो देशलाई त्यो अन्धकारबाट उज्यालो लिएर आउने मान्छे नै उहाँ नै हुनुहुन्छ है।
हजुर
अनि भ्रष्टाचार गर्ने मान्छेहरू कुर्सीमा छ, अनि त्यस्तो राम्रो काम गर्ने मान्छेहरू चाहिँ निकालिरह, यो चाहिँ मलाई एकदम चित्त नबुझेको कुरा हो यो चाहिँ।
हजुर, राजाको पनि कुरा गर्नुभयो, तपाईँलाई राजाको कस्तो कुरा आउँछ? राजा मनपर्छ कि पर्दैन?
अब मनपर्ने भन्दा पनि अब हुनुपर्ने त यो गणतन्त्र हुने हो, राम्रो नभएर मान्छे दिक्क भएर वाक्क दिक्क मान्छेहरूले यो केही काम पनि यो न सिस्टम छ न केही छ है, केही नभएर मान्छे केही विकल्प नभएर राजा आऊ देश बचाऊ भन्ने कारण चाहिँ म पनि त्यसमै लागिरहेको छु अहिले।
ओके, के छ प्रधानमन्त्रीलाई भन्नु, प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
हजुर, मलाई चित्त बुझेकै छैन।
उहाँ एकचोटि दिइदिनुहोस् न उहाँलाई पनि इमेज।
म चाहिँ के भन्न चाहन्छु भनेपछि आफ्नो पोलिटिक्स मात्र, आफ्नो कुर्सी मात्र बचाउन नखोज्नुहोस्, जनताहरूको दुःख सबै बुझिदिनुहोस्, त्यही भन्न चाहन्छु।
Okay, thank you very much, thank you.
हस्, thank you, नमस्कार।
हामीसँग अरू साथीहरू पनि हुनुहुन्छ, अलि यता आएर देखाइदिनुहोस् न है, देखिन्छ कि देखिँदैन। तपाईँलाई नि स्वागत छ है, तपाईँहरू दुइटैजनालाई।
नमस्ते, धन्यवाद।
कस्तो लाग्यो तपाईँलाई चाहिँ नेपालमा चाहिँ कुलमान घिसिङलाई चाहिँ चिन्नुहुन्छ कि हुँदैन तपाईँहरू?
मैले कुलमान घिसिङलाई त बच्चादेखि नै चिनेको हो, एकदमै राम्रो मान्छे हो। अनि त्यस पछाडि अब हाम्रो गाउँ चाहिँ लाइक हुन्छ नि बत्ती नै नआउने त्यस्तो भएको थियो कि, अनि मैले कहाँबाट चिनेको भन्दाखेरि चाहिँ बच्चैदेखि चिनेको हो मैले चिन्न त। एकदमै राम्रो मान्छे हो, जे होस् मलाई थाहा भएको अनुसार चाहिँ राम्रो लाग्छ,
अहिले उहाँलाई चाहिँ उहाँको जुन काम गरिराख्नु राखेको त्यो जिम्मेवारीबाट सरकारले हटाएको छ, के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो काम गर्नुभएछ। गलत नगरिदिनुहोस्, त्यही हो, राम्रो मान्छेलाई अगाडि बढाउनुपर्छ, आफ्नो देशको लागि हो, त्यति नै हो, त्यति नै भन्न चाहन्छु।
Thank you very much. तपाईँ पनि भनिदिनुहोस्।
म चाहिँ मेरो नाम चाहिँ मनिषा बराल। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अब राम्रो काम गर्ने मान्छेलाई चाहिँ यसरी हटाएर चाहिँ हाम्रो देश कहिले पनि बन्दैन। अब जो मान्छेले अन्धकारलाई उज्यालो बनाउनु भएको थियो अब उहाँलाई यसरी हटाउनु चाहिँ नपर्ने भन्छु म चाहिँ। अब जो पनि राख्नु भएको छ उसले चाहिँ त्यस्तो कुलमान घिसिङको जस्तो काम गरेन भने त अब हामीलाई नराम्रो लाग्छ नि त पछि चाहिँ। तर म चाहिँ के भन्छु भन्दाखेरि राम्रो गरेको मान्छेलाई चाहिँ यसरी अब कोही कोही अब कोहीले चाहिँ यति धेरै राम्रो काम गर्नुभएको छ, जस्तै बालेनले, रवि लामिछानेले पनि राम्रो काम गर्नुभएको थियो। अब कुलमान घिसिङले पनि एकदम राम्रो काम गर्नुभएको छ। अब यसरी राम्रो काम गर्ने मान्छेलाई निकाल्दाखेरि चाहिँ अब कसले अब पछि राम्रो काम गर्ने मान्छे आउँछ कि आउँदैन त्यो त हामीलाई थाहा हुँदैन नि त। त्यही भएर चाहिँ यसरी राम्रो काम गर्ने मान्छेलाई चाहिँ देश बनाउँछु, नेपाल बनाउँछु भनेर लागि पर्नुभएको मान्छेलाई चाहिँ यसरी हटाएर चाहिँ राम्रो हुँदैन भन्छु। अब यसै विदेशमा पढ्न आए पनि हामीलाई नेपालको बारेमा धेरै चासो छ कि अब हामी अहिलेको युवाले चाहिँ नेपाल बनोस् भन्ने चाहन्छौँ।
मेरो नाम मनिष भण्डारी।
तपाईँले चाहिँ नेपालको कतिको अपडेट लिनुहुन्छ र समाचारहरू कतिको थाहा छ?
त्यस्तो धेरै त अपडेट लिँदैन, तर अलिअलि चाहिँ मैले लिएर आउँछु, हेरेर आउँछु।
भर्खरै भइरहेको के कुरा थाहा छ?
अहिले भर्खरै भइरहेको चाहिँ हाम्रो कुलमान घिसिङलाई चाहिँ निकालेको, त्यो चाहिँ अलिकति सुनेको छु, त्यही हो।
हजुर, कस्तो लाग्यो तपाईँलाई?
अलिकति नराम्रै लाग्यो मलाई, किनकि केही गरेको लोड सेडिङ हटाइदिएको मान्छेको लागि हटाउँदाखेरि नराम्रै लाग्छ।
के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई त के भन्नु र, अब कुर्सी छाडिदियो केपी बा, होइन, अरू त के भन्ने र। अब आउने नयाँ युथहरूलाई कुर्सी दिँदा राम्रो हुन्छ होला। सधैँभरि एउटा मान्छे भएर एउटा ठोस मात्रै देख्दाखेरि हामीलाई राम्रो लागेन, त्यही त हो, यति नै हो।
Okay, thank you very much, thank you.
धन्यवाद।
Okay, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। हामीले जे होस् सरकारलाई केही सजेसन पनि दियौँ होइन। यहाँ जति साथीहरू हुनुहुन्छ मैले भेटेअनुसार उहाँहरूको के छ विचार तपाईँहरूलाई देखाइहालेँ, जस्ताको तस्तै हेर्न सक्नुहुनेछ। र सरकार, नेपाल सरकारलाई विनम्र अनुरोध गर्छौँ कि गलत गर्नेहरूलाई चाहिँ समात्नुहोस्। तपाईँलाई कसैले प्रश्न गर्छ, तपाईँलाई कुनै प्रश्नको जवाब दिन बाध्य बनाउँछ भने जवाब दिइदिनुहोस् न, सकारात्मक तरिकाले जवाब दिइदिनुहोस्, जनताको काम गरिदिनुहोस्। जनताको काम गर्दा तपाईँ एकदमै नेपालको कहिले पनि बिर्सिन नसकिने एउटा प्रधानमन्त्रीको रूपमा तपाईँ चिनिनुहुनेछ। तर तपाईँले नेपाली जनताहरूको इच्छा विपरीत, नेपाली जनताले नचाहेको काम गर्नुहुन्छ भने तपाईँलाई चाहिँ सधैँभरि नेपाली जनताहरूले अपमान गर्नेछन्, नराम्रो नराम्रो तरिकाले तपाईँको नाम दर्जा हुनेछ। त्यसैले विनम्र रूपमा अनुरोध गर्दछु कि राम्रो काम गरिदिनुहोस्, राम्रो काम गरेका मान्छेहरूलाई चाहिँ नहटाउनुहोस् जिम्मेवारीबाट, यही भन्न चाहन्छु। फेरि पनि भन्छु कि हामीले भनेका शब्दहरू केही तपाईँलाई अपाच्य भए र घोच्न गए, असभ्य भए भने हाम्रो क्षमताले भ्याएसम्म त हामीले राजनीतिक शब्द नै प्रयोग गरेका छौँ, यसमा गलत प्रयोग गरे जस्तो लाग्दैन। तर पनि तपाईँलाई केही नराम्रो लाग्छ र अपाच्य लाग्छ भने, अपाच्य लागेको छ भने विद्यार्थी सम्झेर माफ गरिदिनु होला। तर राम्रो चाहिँ गर्नुहोस् है, नेपालको राम्रो काम, नेपाली जनताहरूको उज्जवल भविष्यको लागि राम्रो काम गरिदिनुहोस्। तपाईँलाई शुभकामना पनि छ र हाम्रो अनुरोध पनि छ। बिदा हुन्छु, नमस्ते।